यो क्वेसन अब टाइम एन्ड वर्कसँग रिलेटेड क्वेसन्सहरू हो। अब यस्ता खाले क्वेसन्स अरू पनि हुन्छ भनेर आज मैले यसलाई आजै क्लास सक्ने प्लान गरेको थिएँ, तर आज यसलाई नसकेर यसको क्वेसनलाई कन्टिन्यू भोलि चाहिँ लास्ट हुनेछ यो सम्बन्धीको क्वेसन चाहिँ। अब आज यसलाई मैले केही क्वेसन्सहरू मात्रै लिएर आएको छु योसँग रिलेटेड। टाइम एन्ड वर्क जान्नुको लागि हामीले खासमा एउटा एकदमै इम्पोर्टेन्ट कुरो चाहिँ जान्नुपर्ने हुन्थ्यो, एउटा वर्क इफिसियन्सी भनेर। त्यो म अर्को टपिकमा त्यति बेला अलिकति डिस्कस गरौँला। अब अहिलेलाई चाहिँ यो खालके लेटेस्ट क्वेसन्सहरूलाई कसरी हामीले सर्टबाट सल्भ गर्न सक्छौँ त्योतिर मात्रै, त्यो मात्रै देखाइदिन्छु म यसलाई एउटा सर्ट तरिकाले है। यदि दुईजना देखाएको छ, यदि दुईजना देखाएको छ भने मात्रै है यो चाहिँ लागु हुन्छ। फेरि तिनजना देखायो भने यसको अलिकति अर्कै हुन्छ, तर म पछि भनिदिन्छु। दुईजनाले भनेको छ भने चाहिँ ए र बीलाई, A and B together can finish a piece of work in 12 days. A र बीलाई भनेको ए र बी भनेपछि ए प्लस बीलाई कति दिन लाग्दो रहेछ त्यो काम सक्नलाई? 12 डेज लाग्छ अरे हो। यो यसरी क्याम्पमा गएर यो चाहिँ गर्नु पर्दैन है, लिस्ट गर्नु पर्दैन, 12 डेज लाग्दो रहेछ। त्यसै गरी if A Elon, एलाई मात्रै कति दिन लाग्छ भनेको छ? 20 डेज लाग्छ भनेको छ यसरी हो भने in how many days would B finish it alone? B एक्लैलाई कति दिन लाग्छ भनेर सोधेको यसले, बी एक्लैलाई भनेपछि यहाँ बी इक्वल्स टु what भन्ने हुन्छ। यसरी बीको डेज कति लाग्छ भनेर निकाल सोध्यो अथवा ए को डेज कति लाग्छ भनेर सोध्यो, दुईजनाले काम गर्ने दिन दिएको छ, दुईजनालाई कति दिन लाग्छ भनेर र अनि एक्लैलाई निकाल भन्यो भने चाहिँ हामीले त्यति बेला चाहिँ यो फर्मुला लगाउन सकिन्छ। फर्मुला जस्तो भनौँ न, सपोज बीको निकाल्नु भने चाहिँ बी इक्वल्स टु बीले कति दिनमा सक्छ भनेर बीको काम होइन, यहाँ चाहिँ बीलाई कति दिन लाग्छ दिन निकाल्नु पर्ने केसमा है के गरेर निकाल्न सकिन्छ भन्दाखेरि यो केसमा चाहिँ हामीले एलाई लाग्ने दिन इन्टु ए र बीलाई लाग्ने दिन, ए प्लस बीलाई लाग्ने दिन, यो दिन है दिन यहाँ हेर्ने यसरी राखिदिएको छु। पछि एक्जाममा चाहिँ अब सर्ट गर्नुको लागि यो यति कुरा नलेख्दा पनि हुन्छ, यति चाहिँ डाइरेक्ट यसरी मात्रै लेख्दा हुन्छ, लाग्ने दिन प्लस हो। अब यहाँनिर फेरि एलाई लाग्ने दिन माइनस ए र बीलाई लाग्ने दिन चाहिँ यसरी घटाइदिनु पर्यो तल चाहिँ फ्र्याक्सन बनाएर। त्यसो गऱ्यौँ भने हामीले एलाई लाग्ने दिन कति दिन अरे, एलाई इन लेखेको छ 20 डेज भनेको छ, ए र बीलाई यति दिन लाग्छ भनेको छ 12 दिन, 12 दिन। त्यसै गरी यहाँ पनि त्यही गर्ने 20 माइनस 12, त्यो गर्दाखेरि के हुने हो, माथिकोलाई मल्टिप्लाई गऱ्यो भने ठुलो नम्बर हुन जान्छ, त्यही भएर भर्सक मल्टिप्लिकेसन अहिले नै नगरिहाल्ने, सब्ट्र्याक्ट गर्दा 8 हुन्छ। ल यसलाई 4ले गरौँ, 4 2 ज 4 2 ज 8, 4 5 ज 25 भयो, 2 1 ज 2 है, 2 6 ज 12 भनेपछि यो के आयो भन्दाखेरि 5 र 6 भनेको 30, यो डेज अघि मैले भने 30 डेज भनेपछि बी एक्लैलाई त्यो काम सक्न चाहिँ 30 डेज लाग्दो रहेछ भनेर यसरी आएको हो यो है। केही छ नबुझिने? मैले लिङ्क सबैलाई पठाइसकेको छु नि होइन। ल यो भयो यस्तो है। अब आजको लागि फेरि अर्को क्वेसन्स, आज हामी 4-5 वटा क्वेसन्स गर्छौँ, त्यसपछि भोलि योसँग रिलेटेड अरू क्वेसन्सहरू फेरि हामी भोलि गर्छौँ। ल मेबी भाइहरूलाई यहाँ केही कन्फ्युजन छैन, मैले अर्कोमा गएँ। ल अब अर्को क्वेसनमा जाने भए म। गरेर पो अलिक ल सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड नम्बरमा जाउँ। ल लु छिटो छिटो सकिदिइहाल्नु पऱ्यो क्लास अलिक। क्वेसन नम्बर 2, आजको लागि क्वेसन नम्बर 2 मा जाउँ। यो चाहिँ क्वेसन यही हालसालै 26मा सोधेको रहेछ। Naresh can do a piece of work in 12 days, 12 days अरे, and Ganesh can do it in 15 days. 15 days in ल है, in how many days can they do it working together भनेको चाहिँ वर्किङ टुगेदर। ल अब यसको सोल्युसनतिर जाउँ त हामी। ल अब यहाँनिर के भनेको छ भन्दा नरेश भन्ने एउटा केटा रहेछ। नरेशलाई एउटा काम गर्न, Naresh can do a piece of work in 12 days। नरेशलाई एनले डिनोट्स गरिदिउँ। ल नरेशलाई लाग्दो रहेछ 12 डेज हो। यो पछि लिस्ट नगर्दा पनि हुन्छ, क्याम्पमा चाहिँ मैले भनिसकेको छु। त्यसपछि गणेशलाई हामीले जीले डिनोट्स गरौँ। गणेशलाई कति दिन लाग्छ भनेको छ? 15 डेज भनेर भनेको छ, हो कि होइन? हो। अब यिनीहरूले in how many days can they do it working together, उनीहरू सँगैले काम गर्यो भने चाहिँ त्यो दिन कति, त्यो काम कति दिनमा सक्छ भनेर सोधेको छ। सँगै काम गर्ने। यदि यस्तो क्वेसनमा सँगै काम गर्ने निकाल भनेर भन्यो भने यसको मतलब यहाँनिर हामीले यहाँ पनि म डिनोट्स गर्न सक्छु। यो सर्ट तरिकाले हामीले सिक्दैछौँ है। भोलिको क्लासमा अलिकति लङ हुनसक्छ है। भोलिको क्लासमा चाहिँ, भोलिको क्लासमा अर्कै प्याटर्नको क्वेसन्सहरू राख्दैछु मैले भोलि चाहिँ। एन प्लस जी भनेको यो दुइटालाई सँगै काम गर्दा, नरेश र गणेशले सँगै काम गर्दा चाहिँ के हुन्छ, यस्तो फर्मुला भनौँ न, N plus G equals to दुईजनालाई काम गर्ने दुईजनालाई कति दिन लाग्छ त्यसको प्रडक्ट माथि लेखिदिने। ल नरेश इन्टु गणेशलाई लाग्ने दिन कामुनी नरेशलाई लाग्ने दिन प्लस गणेशलाई लाग्ने दिन यसरी जोडिदिनुहोस्। ए नरेशलाई कति दिन लाग्ने भनेको छ? 12 दिन इन्टु 15 डेज कामुनी। अब यो कति छ? नरेशलाई 12, त्यसलाई गणेशलाई 15। अब फेरि त्यो काट्नु मिल्दैन थाहा छ, तल प्लस छ, सो that हामी यो दुइटालाई तलकोलाई एड गर्छौँ। एड गर्दाखेरि 7 27 भयो हो। अब यो नम्बरलाई केले काट्छ? 3लाई, 3 4 ज 12, 3 9 ज 27 हो। अब फेरि यो 3 3 ज 9, 3 5 ज 15 भनेपछि माथिको नम्बर मल्टिप्लाई गर्दाखेरि 20 भयो, तल 3 भयो। अब यस्तो केसमा आयो भने चाहिँ हामीले यसलाई चाहिँ मिक्स फ्र्याक्सन बनाउने। मिक्स फ्र्याक्सन बनाउन आउँछ कि आउँदैन है भाइहरूलाई? मिक्स फ्र्याक्सन बनाउने, मिक्स फ्र्याक्सन हामी कसरी बनाउँछौँ? अब यसलाई मैले यहाँ चाहिँ देखाइदिन्छु, यो चाहिँ लङ, यो अलिकति प्रोसेस बुझोस् भनेर यहाँ देखाइदिन्छु। अर्को पालिदेखि चाहिँ म डाइरेक्ट गर्छु। यो के गरिन्छ भन्दाखेरि 20लाई 3ले यसरी डिभाइड गर्ने हो, 3 6 ज 18। अब यसमा रिमाइन्डर हाम्रो कति आयो? 2 आयो। अब हामीलाई थाहा छ यो क्वेसन हो, यो रिमाइन्डर हो र यो डिभाइजर हो। अब मिक्स नम्बर चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि यो साइडमा क्वेसन बस्छ, माथि रिमाइन्डर बस्छ र तल डिभाइजर बस्छ। अब यो बस्दाखेरि के हुने भयो त? यहाँ क्वेसन कति छ? 6 छ, रिमाइन्डर माथि 2 छ र यो डिभाइजर 3। हो, यसरी मिक्स नम्बर बस्छ है। भनेपछि यसको एन्सर चाहिँ के हुने हो? त्यस्तै हुने हो। मेन चाहिँ यहाँबाट आएको हो, तर डाइरेक्ट गर्नु पर्यो भने चाहिँ के भन्नु, कसरी गर्ने भने 3 6 ज।